मान्छे लड्दा लड्दा खसरा के हुन्छ, ठुलो मान्छे लड्यो भने त। यताबाट पनि थियो नि बाटो, यताबाट पनि थियो नि। यताबाट झर्नु सबै त गयो। झर झर लड्छ भाइ, डोको बोकेर आउँछ बाबै। आउनु है जाउँ, हामी चाहिँ खोलातिर हिँडेको। ए साथीहरू, चाउचाउ पकाइ खानु पायो भने पा पनि मार्नु। हजुर के त मलाई
लिएर आऊ यहाँ त छैन साथी।
अलिकति बस्नुपर्छ हो।
यो त खाना छैन
यहाँदेखि मार्दै मार्दै कहाँ जानु?
सो हामी चाहिँ अन्त दुवाली थुन्न आइसकेको छौँ होइन, यी सबै तिरपल सिरपल झुलसुल बोकेर यो दहलाई चाहिँ सर्लक्कै गरेर माछा मार्ने हो।
यो माछा चाहिँ हो त तहमा कार्तिकतिर हरुवा थापेको भए चाहिँ मर्थो रहेछ क्या माछा एक धारी जति निकै रहेछ नि त त्यहाँ त माछा।
अब यता
तर उता दुवाली छेक्नु समय भने दुवाली छेक्नुपर्छ।
म त उडाइ पो दिन्छु यस्तो पनि।
माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर।
निकै घटिछ हेर्नु त।
हटो नि
यो दहमा चाहिँ माछा मार्नु पर्ने, पानी खोलेर। सो साथीहरू, आज चाहिँ हामी होइन यहाँनिर आइराखेको छौँ खोलामा।
ए बाजेलाई बाइक लिएर बोजू को बाजे? ए बाजे कस्तो खालको ठाउँ भन्दैन।
खै यहाँ चाहिँ हामी आज चाहिँ खोलामा रमाइलो गर्न आएको छौँ। यसो माछा मारौँ, पा मारौँ, चाउचाउ साउचाउ पकाइ खाउँ भनेर जस्ट रमाइलोको लागि आएको साथीहरू।
निकाल्नु है त कोट्याएर।
यो माथितिर
सो हेर्दै गर्नु होला। धेरै भयो मैले भ्लग पनि नलागेको, भ्लग बनाउनु पाइरहेको थिइनँ किनभने सो मेरो चाहिँ मोबाइलको प्रब्लम थियो होइन, अनि त्यही भएर चाहिँ मैले भ्लगहरू ल्याउन पनि सकिनँ हजुर माझबाट। सो यस्तो छ, हामी नातिनी बोल्छु यहाँ बसिरहेको छौँ है।
आज त माछा मार्न आइएको छ। कस्ता हुँदा म आज रमित हुन आएको माछा। पहिले पनि मैले यसरी माछा मारेको देखेकै छैन कि। तपाईँ कतिपल्ट आउनुभयो?
म चाहिँ माइतमा पनि हामी चाहिँ डली फर्काएर माछा मार्ने गर्थ्यौँ। अनि चाहिँ यहाँ चाहिँ फर्स्ट टाइमै भनौँ न, म पनि अब पा मार्नु गइयो, सो माछा मार्नु पनि।
म चाहिँ आज फर्स्ट टाइम माछा मार्न त धेरै नै गइयो।
सो हेर्नु होला साथीहरू, हजुरहरूले इन्जोय गर्नु होला गाउँघरको भिरपाखा। हामीतिरको चाहिँ खोला यस्तै हुन्छ, बगुवा हुँदैन। यो बगुवा भन्छ कि यो जम्मा खोला भन्छ, यो थाहा भएन यो चाहिँ।
यो
कट्रो बाँकी छ। राम्रो
खै कहाँ तलतिर
खै त हो त
डोकोमा त ढुङ्गा मात्रै पो रहेछ, डोकोमा त ढुङ्गा मात्रै पो रहेछ।
त्यो त किन
यस्तो
बस्नु त बाबा जस्तो गरेर।
यहाँभित्र छ होला अझै पनि।
उँधो पनि हेर्नु है, श्याम भाइ पनि तयार पर्नु है कपडा खोलेर।
ऊ त्यहाँनिर छ, ऊ ऊ ऊ ऊ बाबा यहाँ।
आइज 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 इधर आइ।
अन्त यहाँ माछा छ यार, उता हातै भेट्दैन नि।
लुगा टोपी सोपी सब
मान्छे हरायो।
किन गएको छ?
छैन अब त जाउँ।
खानेकुराहरू यहाँ छ होइन, यहाँ डल्ले थुन्दैछ। अब डिउ खानु सुरु भयो। चाउचाउ चाहिँ अब
चाउचाउ एकछिनमा खाने हो, जिउ चाहिँ पहिला खाइसक्ने।
रमाइलो छ जिन्दगी, रमाइलो छ तिम्रो मेरो यहाँ छ। लु डिउ सक्यो अब चाहिँ फिनिस।
प्याक बनाऊ साथी हो, प्याक प्याक प्याक।
Pack pack. ए खाऊ न अलिकति, खाऊ न अलिकति, खाऊ न अलिकति, खाऊ न अलिकति।
खान म कहिले म भुँडी पेटमा छ।
आऊ भाइ त अलिकति खाऊ,
माछा झरो टिप्छ।
तिमी खाएको अलिकति अनि म खान्छु। मान्छे कोही नखाने हो।
माछा त मारियो हो, मारियो। गङ्गटा चाहिँ फालिदिउँ न। होइन के गर्नु यहाँ कसले फाल्ने यो? थाहै छैन साथीहरूलाई।
गङ्गटा त मिठो हुन्न हौ,
खोइ गङ्गटा अब हेर्नु न यो यसलाई रोस्ट कसरी हुन्छ भन्ने कुरा मलाई थाहा छ।
त्यहाँ त्यस्तो नखानु,
ल आएर त्यस्तो नखानु भन्छ।
गङ्गटा त
गङ्गाटा खाने मान्छेहरू चन्द्रमा पुगिसक्यो, हामी नेपाली चाहिँ
गङ्गटा त हामी कस्तो खान्थ्यौँ यहाँ के।
माछा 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 लास्टमा एउटा त यति मऱ्यो भने अर्को दहमा पनि यति हुन्छ होइन।
तपाईँ यहाँ बस्छ त तिमी तिमीलाई रोस्ट
गङ्गटा पो
त्यस्तै
बनाउँछु म भएर।
के लाउनु पर्छ हौ बाबै, त्यसको धोती फ्याँक्नु पर्छ,
पोलेर खान्छ।
ए पढेउला पनि रहेछ,
ए धोती एकछिनमा पाकेपछि फ्याँक्ने।
नखाने त्यसो त।
पानी हालेको छैन।
अघि त्यो
त्यो धोती फ्याँक्नु पर्छ त्यसको।
पानी त नलाउँदा हुन्छ, लाउनुपर्छ। पानी झन्डै एक पो भएछ, झन्डै एक प्याक थियो भएछ।
यस्तै छ साथीहरू गाउँघरमा होइन।
आज त यस्तो रमाइलो छ,
सो हल्का रमाइलो खोलामा आएर यो यस्तो बनाएर चाहिँ खाउँ भनेर होइन।
यस्तो गर्दैछौँ। यतापट्टि हुनुहुन्छ खेतालाहरू, यहाँ पर हुनुहुन्छ। यहाँ हामी खाजा पकाउँदैछौँ।
कडेन चाउचाउ चट्ट डिउ चाहिँ खाइसक्यो अलिक
जिउ खाएर पनि यहाँ राखिसक्यौँ नि। गाइजहरू माछो माछो माछो।
चाउचाउ पाक्यो है साथीहरू जङ्गलमा, जङ्गलमा खोलामा।
अर्को अझै त्यो बुलडग भन्ने खतरा पिरो हुन्छ अरे नि त। बुलडग भन्ने चाउचाउ कस्तो
न।
नुन त चाख्नु त पर्छ, बा लागेको पनि छ। अहिले त खोर्सानीको र नुन उसले के अरे गर्दा बा लाग्यो कि
कान्छालाई फोन गर न अनि सम्झेलाई।
म यहाँ चाख्छु है,
चाखो भने भयो, लाग्यो भने हुन्छ। अब न कहिलेकाहीँ त्यस्तो पनि खानु पर्ने होइन।
हल्का हल्का भयो भने त
हुन्छ हौ, नलाउनु, कता दुःख दिइराख्नु नि। हामी त हुन्छ पनि होला।
हुन्छ पनि रहेछ क्यार, तर पनि अलिक ल ओके राम्रै।
होस् त्यस्तै खाउँ। ओके खोर्सा ओकेलाई रामी
चाउचाउ खाजा रेडी साथीहरू। ल पकाउने काम मेरो, बाँड्ने काम नातिमाको। सबैलाई बोलाउनु त जेठा, सुन्नुभएको? हेलो बोलाउनु। टक्कसँगले 7जनालाई लगाऊ।
चम्ची चाहिँ अब आफैले बनाउने छु।
म आफैले त्यसो सिम्पल ए यो बस चपिस।